नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्धको किटानी जाहेरी प्रहरीमा फिर्ता गरेको छ। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका परिवारले ओली लेखक विरुद्ध दिएको किटानी जाहेरी जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै मङ्गलबार काठमाडौँ प्रहरी परिसरले आयोगमा पठाएको थियो। तर आयोगले आज फौजदारी कसुरको नियमित छानबिन र अभियोजनको काम आफ्नो नभएको भन्दै जाहेरी फिर्ता गरेको हो। जाँचबुझ आयोगका सदस्य विज्ञानराज शर्माले विज्ञप्ति जारी गर्दै फौजदारी कसुरको विस्तृत अनुसन्धान र अभियोजन आफ्नो काम नभएकाले प्रहरीबाट नै गर्न भनेको छ। उसले फौजदारी कसुरका सम्बन्धमा अनुसन्धान गर्न आयोगको प्रतिवेदन कुर्नु नपर्ने जनाएको छ। सरकारले इलामलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले इलामलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। यस्तै सरकारले भूमि सम्बन्धी आयोग पनि खारेज गरेको छ। 12 करोड भन्दा बढी भ्रष्टाचार गरेको अभियोगसहित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी सहित 13 जना विरुद्ध मुद्दा दायर भएको छ। एमआरआई मेसिन खरिदमा भ्रष्टाचार गरेको अभियोगसहित आज आयोगले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। भ्रष्टाचार अभियोग लाग्नेहरूमा प्रतिष्ठानका तत्कालीन कायम मुकायम रजिस्ट्रार झङ्कार लामिछाने, तत्कालीन finance manager Kailash Prasad Dev, biomedical engineer Sharad Bhandari, काठमाडौँका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी, प्रतिष्ठानको deputy finance manager Nitin Kurmi रहेका छन्। सोही प्रकरणमा प्रतिष्ठानका शाखा अधिकृत छाया डिसी, शाखा अधिकृत श्रीराम चौधरी, हिरालाल भण्डारी, तत्कालीन सिभिल इन्जिनियर मदन भण्डारी, तत्कालीन वरिष्ठ सहायक अन्जु शर्मा, तत्कालीन biomedical engineer Sujata Bhattarai, Lumbini health care प्राली तथा उक्त कम्पनीका मुख्य भई काम गर्ने अध्यक्ष पोस्टराज ग्यावाली विरुद्ध पनि आयोगले मुद्दा दायर गरेको छ। उनीहरूले 12,07,60,946 रुपैयाँ भ्रष्टाचार गरेको अभियोगसहित बिगो माग दाबी गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार संविधान अनुसार नभई बलमिच्चाइले बनेको बताएका छन्। भक्तपुरको गुन्डुमा आज आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री सुशीला कार्कीले शपथ गरे लगत्तै संसद भङ्ग गर्न सिफारिस गरेको र पूर्व न्यायाधीश वा प्रधान न्यायाधीश भएर सरकारी पदमा बस्न नहुने संविधानको प्रावधान उल्लङ्घन गरेको बताए। प्रधानमन्त्री कार्की पूर्व प्रधान न्यायाधीश हुन्। गृहमन्त्री ओम प्रकाश अर्यालसँग विभिन्न देशका राजदूतहरूले भेट गरेका छन्। आज मन्त्रालयमा European Union, France, Germany, Finland र स्विजरल्यान्डका राजदूतहरूले शिष्टाचार भेटवार्ता गरेका हुन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटमा नेपालको हित र समृद्धिबारे छलफल भएको बताइएको छ। दोलखाको लिप्ची गुम्बामा ध्यान तथा भ्रमणमा गई फर्कने क्रममा बीच बाटोमा अल्पत्र परेका 4 विदेशी पर्यटकलाई उद्धार गरिएको छ। बिगु गाउँपालिका 1 स्थित लप्ची गुम्बामा ध्यान तथा भ्रमणमा गएका रसियाका 2 र स्विजरल्यान्डका 2 जना पर्यटक असोज 21 गते काठमाडौँ फर्किने क्रममा लामा बगर स्थित लप्ची सडकको कच्ची बाटोमा सुक्खा पहिरोले बाटो अवरुद्ध भएपछि अल्पत्र परेका थिए। उनीहरू सोही गाउँपालिकाको इलुकमा रहेको नासा हाइड्रो पावरमा सुरक्षित बसेका थिए। सिराको धनगढी माई नगरपालिका 9 स्थित 0 माइल नजिकै आज बिहान गुडिरहेको बसबाट खसेर सहचालकको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गमा विराटनगरबाट जनकपुरतर्फ जाँदै गरेको ना 7 ख 265 नम्बरको यात्रुवाहक बसबाट खसेर लाहान नगरपालिका 1 निवासी 21 वर्षीय सहचालक पवन कुमार यादवको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पर्सा र बारामा हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिने भएको छ। ती जिल्लामा फैलिएको हैजाको महामारी तथा हालैको वर्षापछि आएको बाढीले ती क्षेत्रमा सिर्जना गरेको उच्च जोखिमलाई ध्यानमा राखी खोप अभियान सञ्चालन गरिन लागेको हो। गत भदौ 6 मा पर्साको वीरगञ्ज महानगरपालिका 12 को मुरली टोलबाट सुरु भएको हैजाबाट हालसम्म पर्सा र बारामा 1685 बिरामी भएका छन्। स्थानीयले चन्दा सङ्कलन गरी म्याग्दी र कास्कीलाई सडक सञ्जालमा जोडेका छन्। अन्नपूर्ण गाउँपालिका 6 का वडाध्यक्ष रामबहादुर खड्काका अनुसार स्थानीयले चन्दा सङ्कलन गरेर घोडेपानी, नागेठाटी, बनठाटी खण्डमा 2 किलोमिटर ट्र्याक निर्माण गरेपछि दुईवटा जिल्ला सडक सञ्जालसँग जोडिएका हुन्। र बहुप्रतीक्षित मानिएको साहित्यतर्फको नोबेल पुरस्कार यस वर्ष हङ्गेरीका लेखक लास्लो क्राज्नाहोकाईलाई प्रदान गरिने भएको छ। उनलाई उनका प्रभावशाली र दूरदर्शी रचना जसले डरलाग्दो भएका बीच पनि कलाको शक्ति पुनः पुष्टि गर्छन् भन्दै उनलाई पुरस्कृत गर्ने निर्णय गरिएको पुरस्कार समितिले जनाएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।